गएँ भाइ।
भाइको ल आज एउटा बाइकले यहाँ छुइदिएछ। हामी चाहिँ है बिहानी बजार पुग्यौँ हाम्रो साँच्ची बिहान आइदियो आइदियो बिहान। अर्को यहाँ छ कलि क्यान टर्सिन्छ। हेलो एभ्रिवान, नमस्ते and welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु गाइस। सो आजको हाम्रो राइड छ ड्रिम राइड मुस्ताङको है त। हरेक नेपालीको ड्रिम राइड हुन्छ मुस्ताङ। सो आज हामी चाहिँ जाँदैछौँ मुस्ताङ। योपालि चाहिँ सोलो राइड होइन, योपालि चाहिँ हाम्रो 5 जनाको ग्रुप छ होइन। अनि म मेरो बाइक होइन चाहिँ सामान बाँधिसकेँ होइन, बाइक चाहिँ रेडी छ। अब म यहाँबाट जान्छु तल के भन्छ त्यो ठाउँ स्यालखोला भन्ने ठाउँ जान्छु। अनि मोहन भाइहरू त्यहाँ छन्, त्यहाँबाट चाहिँ हामी अनि मुस्ताङको लागि हिँड्छौँ उनीहरूलाई भेटेर। सो यही नै हो, भिडियोहरू आइरहन्छ फेसबुकमा सबैमा अपडेट भइरहन्छ, हेरिदिनु होला, माया गरिदिनु होला। अनि बाँकी कुरा चाहिँ बाटोमा गरौँ है त। सो अल राइट गाइज, ल म चाहिँ घरबाट निस्किन लागेको होइन।
ल ल गर, बाई गर, बाई गर। रियान्स, रियान्स हात त्यहाँ नराख।
जान्छु मोहन भाइहरूलाई भेट्छु होइन, अनि त्यसपछि हाम्रो राइड त्यहाँबाट सुरु हुन्छ। सो यहाँबाट चाहिँ म जाँदैछु स्यालखोला है त। ल दाइ लाग्यो ल। सो यही नै हो ल, राइड चाहिँ एकदमै बबाल हुनेछ योपालि होइन। हाम्रो 5 जनाको ग्रुप छ। पहिला चाहिँ म सोलो राइड गरेको थिएँ, अनि त्यति बेला हाम्रो पूजासुजा पनि थिएन होइन, पूजाहरू पनि गर्न पाएको थिएन मुक्तिनाथमा। योपालि चाहिँ पूजा पनि गर्न खोलिसकेको छ, अनि गएर पूजा पनि गरिन्छ योपालि। अनि राइड पनि बबालै हुन्छ होइन 5 जनाको ग्रुपमा। सो यही नै भिडियोलाई एकदम अन्तिमसम्म हेरिदिनु होला र धेरै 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 माया गरिदिनु होला। ल गाइस है त, आजै चाहिँ हामी राइड गर्दैछौँ। आजै पानीको छिटा हानिरहेको छ यार, यस्तो पानीको छिटा हानिरहेको छ है। हिजोसम्म पुरै क्लियर मौसम हो, आज बिहानै बादल गरिरहेको छ, पानीको छिटा हानिरहेको छ। पानी पऱ्यो भने बेचोकै बनाउँछ हाम्रो राइड फेरि है। अनि मैले चाहिँ पछाडि अर्को हेलमेट पनि ल्याएको छु क्या, मैले झोलामा बाँधेर। यो लुकिङ ग्लासमा देखिएको छ कि छैन हेर्नु त, ऊ पछाडि रातो रातो। यो चाहिँ मोहन भाइको लागि, उनको चाहिँ हाफ हेलमेट मात्रै छ। मुस्ताङमा चिसो हुन्छ, हावा सुई सुई हान्छ होइन, अनि हाफ हेलमेट त्यत्रो लङ टुरमा हाफ हेलमेट राम्रो हुँदैन क्या। अनि पोहोर सालमा मुस्ताङ गएको बेला है एकजना बुलेट बाइकवाला थियो क्या, अनि हाफ हेलमेट लगाएको थियो, यस्तो एक्सिडेन्ट भयो अगाडिको चिप्लियो होइन। त्यसपछि त त्यो मान्छेको अगाडिको पुरै दाँत नै भाँचिहाल्यो क्या। त्यही भएर लङ राइडमा फुल हेलमेट जहिले पनि। हेलो हजुर, म बोरा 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 के बोरा बोरा भने तल खलङ्गादेखि तल बोरा। तपाईँहरू कहाँ हुनुहुन्छ? स्यालखोला आउनु, स्यालखोला। सो पानीले चाहिँ डिस्टर्ब गर्ला जस्तो छ, पानीले के दिनै लाग्यो त डरै। अहिले त अलिक ठुलो पानी परिरहेछ, ठुलो पानी पऱ्यो भने त लास्ट झ्याउ हुन्छ नि हो। ल ल ल, हाम्रो टोलीहरू यहाँ छन् है त। ल 3जना, हाम्रो 4 जनाको पो टोली हो त, मैले 5 जना भनिरहेको थिएँ यार। हाम्रो 4 जनाको जम्बो टोल छ। ल हाम्रो टोलीहरू यहाँ दुईवटा बाइक छ है, अनि एउटा 3वटा बाइकमा हामी 4 जना जाँदैछौँ। के हाल्ने मोहन भाइ त्यसमा, त्यो प्लास्टिकमा ब्याग?
अरू पनि ल्याएको छु।
मसँग त छ, ऊ हालेर आएको छु। ल हाम्रो मोहन भाइ, निखिल सर, हाम्रो ज्वाइँ है त।
टोली रेडी। ए हेलमेटले अप्ठ्यारो बनाएछ है।
अँ यार जो हिँड्नु, उहाँ छ रुकुम खलङ्गा, म अहिले अगाडि लाग्छु। ल एउटा बाइक गइसक्यो। ल सो हाम्रो राइड चाहिँ यहाँबाट सुरु भइसक्यो है त। 3वटा बाइकमा हामी छौँ 4जना, 220मा चाहिँ 2जना छन्, एनकेमा 1जना, मेरोमा 1जना, 4जना छौँ। म चाहिँ अगाडि लाग्छु। आजको मौसम चाहिँ अलिक क्लियर छैन है, हुसु हुसु छ, हल्का पानी पानी परिरहेको छ। ओ चिल। ओ सो अलराइट गाइज, ल हामी चाहिँ रुकुम खलङ्गा शीतल पोखरी पुगिसक्यौँ है त। अब हामी चाहिँ एकछिन यहाँ नास्ता सास्ता खान्छौँ, अनि हाम्रो निखिल सरले बोकेको ब्यागलाई यहाँ बाँध्छौँ होइन। अनि यो ब्यागलाई हामी चाहिँ यहाँ बाँध्छौँ, अनि नास्ता खाएर हामी यहाँबाट जान्छौँ होइन। अनि यहाँ के भयो भने मोहन भाइले अस्ति बाइक बनाउनु भयो, तर के हात्ती निस्क्यो पुच्छर अड्क्यो भने जस्तै यही चेन्ज गर्नु भइन्छ क्या। अनि स्टार्ट गर्नलाई न्युट्रलमा झारे झारे गर्नुपर्छ, काम मिलाउनुपर्छ होइन। ए अस्ति त्यत्रो गराएर खर्च गरेर यही चेन्ज नगरेर
झ्याउ बजायो हेरेले चाहिँ कस्तो झ्याउ बजायो।
अनि होइन। अनि तपाईँलाई थाहा छ कि छैन हामीले के ल्याउनु भुल्यौँ? ल गेस गर्नु ल।
खै यार
हाम्रो तिनटैका बाइकमा हेर्नुहोस् के ल्याउनु भुल्यौँ अनि थाहा पाउनुहोस् ल।
झन्डा
हामीले चाहिँ झन्डा ल्याउनु भुल्यौँ। मैले बिहान झन्डा किन्ने पनि पसलमा सोधे पनि हो है। अनि बाइकमा के के बाँध्न लाग्यो भुलि आएन, घरमा ठुलो झन्डा थियो। सो हामीले चाहिँ झन्डा ल्याउनु भुलिछौँ होइन। दुईवटा झन्डा ल्याउने भन्ने कुरा थियो, एउटा मेरो बाइकमा, एउटा यो बाइक या त्यो बाइकमा बाँध्ने भनेको होइन। सो झन्डा चाहिँ छुट्यो। अब चाहिँ हामी नास्ता खान्छौँ है त ल एकछिन, अनि ब्याग स्याग बाँध्छौँ है त ल। आज मुस्ताङसम्मको हो सर। हामी चाहिँ आज रुकुम जाजरकोट र रुकुम पश्चिम चौधारीबाट आएको सर।
त्यो खोल्नु त सर, यसलाई
अनि हाम्रो चाहिँ आजको राइड चाहिँ मुस्ताङसम्म कहाँसम्म हुन्छ सर?
यो त होइन रहेछ।
मुस्ताङसम्म जाने हो। ल हाम्रो सरहरू यहाँ सोधिराख्नु भएको छ कहाँ जाने हो, कहाँबाट आएको भनेर होइन। त्यसलाई पनि खोलिदिनु नि त, त्यसो यसलाई निकालिदिनु, यो निकालिदिनु डोरी।
किन
यो डोरी छ क्या, त्यो बान्ने होला त, डोरी छ कि छैन? हामी चाहिँ अब यहाँ ब्यागहरू बाँध्दैछौँ है त।
कालो डोरी यो त भस्मै लुज रहेछ यो त।
शीतल पोखरीबाट नास्ता सास्ता खाएर अब अगाडि गएर पेट्रोल हाल्छौँ होइन। अनि पेट्रोल हालेर फेरि हाम्रो राइड सुरु हुन्छ। नास्ता खाएर चाहिँ हामी हिँडिसकेको अवस्था होइन। ल अब यहाँ एकछिन पेट्रोल हालौँ होइन सबै बाइकमा। मैले चाहिँ हिजै हालिसकेको छु फुल गरेको, तर एक लाइन घटेको छ, त्यही पनि भरिदिन्छु होइन, कति अट्छ भरेर। अनि हाम्रो चाहिँ यहाँ चेकिङमा परिरहेको छौँ। हजुर सर, हस् thank you sir, thank you. हस् ल हाम्रो चाहिँ त्यहाँ लुकिङ ग्लास जस्तो थियो, लुकिङ ग्लास यहाँ देखिएको छ होला, सिधा बनाउन लगाउनु भएको छ ट्राफिक सरले। जोस् ल कुल कुल हुनुहुन्छ। ल हस् thank you sir, thank you. Cool traffic police sir हुनुहुन्छ। चट ल शुभयात्रा भन्नुभयो होइन। हाम्रो ride safe journey, ride safe भन्नुभयो, जानुहोस् भन्नुभयो। सो राइट हामी चाहिँ पुग्यौँ पूर्वी रुकुम प्रवेश गऱ्यौँ है त। पश्चिम रुकुम सकियो, अब हामी चाहिँ पूर्वी रुकुममा प्रवेश गरिसकेका छौँ। बाटो चाहिँ पिच नै छ अहिले है, सबै पिच गरेको छ। काहीँ काहीँ यस्तो बिचमा यस्तो खाली हो, बाटो चाहिँ पिच नै छ। यो चाहिँ पूर्वी रुकुमको सिमाना हो यो है, पश्चिम रुकुम र पूर्वी रुकुमको सिमानामा छौँ हामी। सो यो चाहिँ रुकुमकोट है त, हामी चाहिँ रुकुमकोट पुग्यौँ। यो चाहिँ रुकुमकोटको बजार हो होइन, तल छ रुकुमकोट। अनि टोलीहरूले खाना रुकुमकोट खाने भनिरहेको थिएँ। कति बज्यो? 10:30 भयो। खाना चाहिँ कता हुन्छ होइन, भोक त लागेको छैन, अघि चना अन्डा खाएको है, भोक लागेको त छैन, तर के भन्छन् जाऊँ होइन, खाना त्यहाँ रोकौँ, कहाँ खाने। सो राइट हामी छौँ अहिले रुकुमकोटमा होइन। अनि हामी चाहिँ यहाँ खाना खानालाई रोकेको, अहिले लगभग 11 बजिसक्यो होइन। अनि यो देखेको रुकुमकोट है त, यो रुकुमकोटको बजार हो यो। यो रुकुमकोट कस्तो सानो गल्ली गल्छी जस्तो बिचमा छ कि होइन, गहिरो भागमा रुकुमकोट।
है। वास्तवमा अनि अब बजार यो साइडमा हुनुपर्ने कि होइन, दह यता छ अब
अनि यहाँ छ कमलदह यहाँ छ है, यो साइडमा कमलदह छ, यो साइडमा बजार भइहाल्यो।
बजार
अनि यही नै हो मेन बजार, सानो यो गहिरोमा छ होइन।
होइन। बजार थियो भन्दा पनि जस्तै यो ठाउँमा चाहिँ बवाल सुहाउँथ्यो होला क्या, चट्ट भ्यालीमा हेर्न न यहाँनिर
अनि सोही नै हो। अब ल हामी एकछिन खानासाना खान्छौँ। निखिल सर हाम्रो राइड चाहिँ के छ, मजा आइरहेछ नि पछाडि बस्ने मान्छे,
के छ पछाडि के छ, नत्र अब अगाडि बस्नु पनि सकियो है पछाडि त्यस्तो उता भएको छैन खै,
बबालै।
केही त भएको छैन नि अप्ठ्यारो?
नत्र यसो चट्ट लगाएर तोरीको तेल सेल लगाएर बस्नु पऱ्यो।
ल सो ठिक छ होइन। ल तोरीको तेल दल्नु पर्ने हो निखिल सर, चिसो भएर पेट दुखिरहेको छ यार।
उता जाउँला,
सोही नै हो। ल अब खानासाना खान्छौँ, अनि फेरि हाम्रो यहाँबाट राइड सुरु हुन्छ होइन।
बागलुङको स्पातिर छिरौँला।
ल के स्पातिर जाने प्लान भयो कि निखिल सर क्या बागलुङमा?
अनि बागलुङमा उहाँले कन्ट्याक्ट गर्नुभएको छ,
मोबिल लिएर चट्टै निक्लिन्छ चाहिँ के अरे त्यो मोटुलको मोबिल बचिएको छ थोरै,
हिजो 2400 मोबिल किन्नु भएको छ।
तोरीको तेल नलगाउने मोबिल, निखिल सरको ढाडमा पुरै मोबिलले मसाज हान्नुभयो।
मोटुलको त्यो रातो रातो तेल के अरे मोबिल हुन्छ नि त्यसो राम्रो हो।
मोटुलको
चट्ट मोटुलको तेल यति यति ल्याउनु भएको तेल त्यही मैले मालिसको लागि।
किन ल्याउनु भएको थियो? दलेर हल्का सलाई परेर चुवा सान्ने चाहिँ हिट बनाउँछ भित्र पुरै।
निखिल सर।
हिट बनाउने आफूले फिट।
सो फाइनली हामी चाहिँ खानासाना खायौँ होइन। अब हाम्रो एकछिन रमाइलो कार्यक्रम चलिरहेको छ यहाँ। नाच्ने जयलाई नखाउनु पऱ्यो होइन। अनि ल हाम्रो नाच्नु उता बोलाउनु पर्छ क्या। ल है यहाँ मादल बजिरहेको छ, खै मुरली खै, ल जोइ ओ मोहन भाइ उठाउनु यार जयलाई। अनि मुरली चाहिँ हाम्रो भित्र बजिरहेको छ है त।
ल ल निक्ल्यो हाम्रो टुका। मलाई साह्रै मन परेको चल्यो बतास टाढै पिपलोमा चल्यो बतास।
निखिल सर एउटा जाओस् यार, जाओस्।
के भयो? को त उहाँले समात्नु तपाईँ नाच्नु?
नै होइन, म पनि नाचिदिन्छु, तर एउटा पहिला नाच्नु पर्यो।
हुँदैन बस्नु एकछिन, हुँदैन कि हुँदैन, अनि
उहाँ नाचेपछि म नाचिदिन्छु। ल तपाईँ पनि आउनुहोस् न, तपाईँ पनि आउनुहोस् न।
हुँदैन क्या, खिचडी गरिहाल्छ।
ल भोलि यस्तै गरी मुस्ताङमा पनि हामी रमाइलो गर्नुपर्छ है भोलि।
हामीले फर्किँदाखेरि फेरि यहाँ आएर खाएर गाएर जाने हो,
ल मुस्ताङमा पनि गर्नुपर्छ, रमाइलो हुन्छ।
तर मादल हुनु पर्यो।
मादल खोज्ने भएको
फर्केर गएँ भाइ।
भाइको। ल आज एउटा बाइकले यहाँ छुइदिएछ, यो भाँचेछ होइन धन्नै।
उहाँ पुग्यो अब
अर्काको लिक पुरै
हाम्रै साइडमा आएर दिएको यति पर गएको थियो टर्निङमा।
रोकेर त्यस्तालाई दिनुपर्छ क्या।
त्यही त मा अनि पछि बाइक मैले फर्काएको थिएँ, त्यो गर्दाखेरि भागिसकेको रहेछ क्या। रोक्न त पर गएर रोकेको थियो, अनि हामीले यहाँ यो हेर्दै
यहाँ लिएको यो साइड लाइनमा छोड्यो, भाँचेछ यो होइन। ठिक छ, केही भएन, ठिक छ। यहाँ फोटोसोटो खिच्ने। ल यहाँ चाहिँ झरना है, बब्बाल छ यो झरना। यो झरना नेचुरल चाहिँ होइन, माथि मिल छ क्या, मिलको पानीहरू यस्तो आएको यो झरना जस्तो बनेको छ, तर दामी देखिन्छ यहाँ चाहिँ है। सो हामी चाहिँ अहिले पुग्यौँ लुगुममा है त। हामी चाहिँ लुगुम है, लुगुममा पुग्यौँ गाइस। ल हेर्नुहोस् लुगुमको भ्यू यस्तो बबाल भ्यू छ होइन। लुगुमको भ्यू यस्तो बबाल छ गाइस, बबाल छ, कुरै नगरौँ है। दामी डाँडाहरू दामी है। सो हामी चाहिँ ढोरपाटन, ए सरी,
क्या बोला तूने?
सो हामी चाहिँ माथि के भन्छ यो यार,
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना।
यो ठाउँको नाम के भन्छ, यो ठाउँ अरे, यो ठाउँको नाम। सो अहिले चाहिँ हामी पुग्यौँ पातिहाल्ने है त।
अच्छा, हमको सिखा रिया है।
पातिहाल्ने यो भ्यू हेर्नु न, माथि बादल बादल बादल, यहाँ घाम प्रायः कहिले पनि लागेको हुन्न क्या। अनि यस्तो चिसो मौसम छ होइन, कुरै नगरौँ, यस्तो चिसो भइरहेको छ भित्र है। माथि मान्छे चाहिँ के हेर्न गएको हुन्छन्, के उ खोज्न जान्छन् के हो, के भन्छ त्यहाँ हाम्रो हजुर।
यो चाहिँ हाम्रो पातिहाल्नेमा है त, हामीले यो पुरै सुकुटी च्याङ्राको सुकुटी पुरै फ्राई गरेर खाँदैछौँ है त, त्यो चुलोमाथि के।
ल हाम्रो टोलीहरूले त्यहाँ मूत्रदान गरेर राख्ने, एकजना यता एकजना उता होइन। मोहन भाइ, ओ मोहन भाइ यता हेर्नु न, मजा आइरहेछ, आनन्द हो। ल गाइस हामी चाहिँ यो सिस्ने खोला भन्ने ठाउँमा मोहन भाइको मोबाइल बाइकको चाहिँ कुलिङ सकिए जस्तो छ होइन। अघि हिटिङ त्यो उ देखाएको थियो माथि इन्जिनमा, त्यही भएर यसमा हामी कुलिङ हाल्दैछौँ होइन। अब यहाँ कुलिङ हालेर हल्का चैनहरू वेल्डिङ गरेर अनि हामी यहाँबाट जान्छौँ है त। यसको छ नि कुलिङ दाइ, त्यो कुलिङ स्टोर उसमा नै हालिदिनु, तल पनि त्यो उसमा पनि कुलिङ छैन जस्तो लाग्छ, त्यही भएर अघि हिट देखाएको छ क्या पुरै। यो एनके बाइकको है, एनके बाइकको यसको कुलिङ पनि खतम, यसको कुलिङ पनि खतम के। अनि त्यसपछि मिटरमा पुरै हिटिङको रेड लाइट बलिरहेको थियो कि इन्जिन हिट भएको। अनि पुरै यो पुरै इन्जिन उ नै खाली भएपछि त यहाँ बलिहाल्छ। मोहन भाइ यहाँ बाइकमा कुलिङ पनि छ छैन थाहा छैन यार तपाईँलाई, आफ्नो बाइकमा कुलिङ छ छैन हँ?
के हो दाइ, निखिल सरले तानिदिएछन् के?
अस्ति तपाईँले यस्तो हो कि हामीले काठमाडौँ गाडीमा लियौँ, गाडीमा लिँदा अनि कुलिङ त्यहाँबाट पनि झरिहाल्यो, अलिअलि थियो होला।
यसले यहाँ मात्र हाल्थ्यो ए
अनि मैले यहाँ हालेको थिएँ, मैले काठमाडौँ ल्याएर यहाँ थपेको थिएँ कुलिङ, त्यो मैले हालेको पनि सकिसक्यो। मैले उसलाई त्यो भाइलाई के त्यो विवेकलाई हालेँ सुने, त्यसले पनि हाल्यो नि, पछि तपाईँले त्यसमा मात्र हाल्नु, त्यहाँ मुभीलाई नै कहाँबाट हुन्छ। पुरै इन्जिन अघि तातेर पुरै रेड सिग्नल दिइरहेको थियो। अहिले चाहिँ यहाँ कुलिङ हाल्यौँ होइन।
अहिले के भन्छ है,
ल अब चाहिँ केही हुन्न, ल सोही नै हो। अब कुलिङ हाल्यौँ, चैनमा वेलिङ गर्छौँ, चैन सुक्खा छ, अनि हामी जान्छौँ। ल हामी चाहिँ पुग्यौँ बुर्तिबाङ।
अहिले त केही बोले छैन यार।
यो चाहिँ बुर्तिबाङ। अब यहाँबाट माथि ढोरपाटन जाने, यहाँबाट छुट्टिन्छ होइन, यहाँबाट माथि ढोरपाटन उता जाने, हामी चाहिँ यता जान्छौँ बागलुङ है। यो चाहिँ बुर्तिबाङ हो, बजार चाहिँ अझ माथि छ मेन होइन, भुजी खोला पुल मेन बजार चाहिँ माथितिर छ, यो चाहिँ अब तल भइहाल्यो होइन। अनि यो माथिको बागलुङ जाने बाटो ढोरपाटन है, ढोरपाटन पनि एकदम दामी ठाउँ छ। त्यो चाखुरे भिरहरू झन् त्यो चाखुरे बुगी पाटनहरू तिन तिन झन् बबाल दामी छ माथि है। अनि हामी चाहिँ राइड लागिरहेको छौँ। अब यहाँबाट बाटो चाहिँ है अब अहिले खाल्टाखुल्टी अफरोड बिचमा बिग्रिएको बाटोहरू छ, अब अलि बिस्तारै जानुपर्छ। यहाँ खाल्टाखुल्टी खाल्टाखुल्टी कच्ची हिलो छ क्या। अब बागलुङ पुगुन्जेल बाटो अलि बाटोहरू चाहिँ यस्तो छ है, अब धेरै स्पिड हुँदैन यस्तोमा, बिस्तारै जानुपर्छ। यो बाटो खराब छ, यो बुर्तिबाङदेखि अब बागलुङसम्मको बाटो चाहिँ अलि अलि खराब छ, बिचबिचमा खाल्टाखुल्टी गल्ट्याङ गुडुङ छ क्या, पुरै बाटो बिग्रेको छ होइन। सो राइट गाइज, हामी चाहिँ अहिले पुग्यौँ बागलुङ है त। यो तल देखिरहेको बागलुङ बजार होइन। रात परिसक्यो, 7 बजिसक्यो है, त्यति राम्रोसँग अब देखिएको छैन होला। यो तल देखिने पुरै बागलुङ बजार। अनि हामी चाहिँ आज जान्छौँ बेनी है त, बेनी बस्छौँ गएर। अब यहाँबाट धेरै टाढा पनि छैन बेनी होइन। अनि त्यसपछि भोलि बिहानै त्यहाँबाट उठेर जाने हुन्छ। ल गाइज, मुस्ताङ जानलाई यता जानु पऱ्यो है त, हामी यता लेफ्ट जानुपर्छ, यो राइट चाहिँ बागलुङ, अनि यो लेफ्ट चाहिँ मुस्ताङ जानलाई है त। हामी चाहिँ लेफ्टतिर लाग्यौँ। सो राइट गाइज, हामी चाहिँ बेनी बजार पुग्यौँ है त। पेट्रोल पम्प बन्द, पेट्रोल पम्प बन्द छ, बन्द छ। यो चाहिँ बेनी बजार, जता माया उतै छ नजर। न त तातोपानी नजिकै छ। ओ त्यो लगाउनु न त्यो, रातिमा देखिन्छ, यो बाटो देखिने होला।
यो ला देखिँदैन
अनि तपाईँको रातिमा त किरा पस्छ नि।
अब यहीँ त होला।
यहाँ बस्ने कहाँ बस्ने अब हेरौँ, म्याप हेर्नु म्याप।
सो गाइज ल अहिले छौँ हामी बेनी बजारमा है त। यो चाहिँ बेनीको बस पार्क होइन। आज चाहिँ हामी बेनीमै बस्छौँ। हामी चाहिँ अगाडिसम्म जाने भनेको अगाडि नगएर यहीँ बस्ने कुरा भयो हाम्रो होइन। बजार जता माया उतै छ नजर। सो बेनी बजार हामी यतै बस्छौँ है त। हामी चाहिँ है बेनी बजार पुग्यौँ। हाम्रो के डान्स गरेको, केटी डान्स, केटी। ल हामी चाहिँ सो अलराइट गाइज, हामी चाहिँ पुगिसक्यौँ है त बेनीमा। बेनीको हामी छौँ याक होटल। यो कुन ठाउँ भनेको थियो बेनीको?
होटल याक, गलेश्वर।
होटल याक ठाउँ के भनेको थियो? हामी छौँ अहिले गलेश्वर होटल याकमा। हामी चाहिँ रुम लगिसक्यौँ, 3टा बेडवाला रुम छ होइन।
हामी फेरि काठमाडौँ बस्ने कुलेश्वर, आएको हामी गलेश्वर।
गलेश्वर। अनि त्यसपछि अब एकछिन फ्रेस हुन्छौँ।
धन्न आज निखिल सर पनि बाइकबाट गलेश्वर।
हाम्रो निखिल सर है आज बाइकमा निदाएर धन्नै बाइकबाट उहाँ चाहिँ गुल्टिङ हान्नु नि त्यहाँ।
आज निखिल सर सब एउटा के के बाटोमा खलङ्गा पुग्दा एक चिज हराउनु भयो, पातिहालमा पुग्दाखेरि चप्पल दुई जोर हराउनु भयो।
चप्पल
धन्न यहाँ गलकोटमा पुग्दै आफै निदाएर।
निखिल सर खसेको हाम्रो राइड चाहिँ क्यान्सल हुन्थ्यो।
यार
अनि सो यही नै हो ल। अब हामी एकछिन चाहिँ फ्रेस हुन्छौँ अनि नुहाइधुवाइ गरेर अनि रेस्ट गर्छौँ। त्यसपछि हामी खानासाना खान्छौँ अनि फेरि त्यसपछि भेटौँ है त। सो गाइज हामी छौँ अहिले गलेश्वर, बेनी गलेश्वर होइन, याक होटेलमा। हाम्रो आज चाहिँ स्टे चाहिँ याक होटेलमै हुन्छ होइन। अनि हामी चाहिँ बेनी बस्ने भनेको थियौँ, बेनीमा नबसेर अलि एकान्त ठाउँ बस्ने भनेर अनि हामी याक होटेलमा आएको। सो आजको राइड चाहिँ एकदमै बवालै भयो होइन,
एकदम
राइड चाहिँ एकदम रमाइलो भयो आजको होइन। अनि आज चाहिँ हामी यहीँ बस्छौँ। ल यही नै हो हामी बसेको होटेल है त, यही नै हो गाइस। ल अब एकछिन रेस्ट गरेर खानासाना खानुपर्छ अनि त्यसपछि सुत्नुपर्छ है त। फेरि भोलि बिहानै राइड हिँड्नुपर्छ। ल हाम्रो दाइ यहाँ हुन्छ है त, हाम्रो गाडी दाइ, हाम्रो बाइकहरू यहाँ पार्किङ छ। हाम्रो ब्याग तानौँ यहाँ, फेरि बिर्सिन रुममा जाउँला नि। पार्किङ चाहिँ बाहिर खुल्ला रहेछ। बिहान त शीत पऱ्यो नि त, बाइकहरू पुरै ऊ हुन्छ नि, स्टार्टै नहुने हुन्छ। ल हाम्रो ब्यागहरू यहाँ छ, ब्याग तान्छौँ हामी। ल हामी अब धम्बल लाँदैछौँ है, धम्बल ल धम्बल धम्बल, दसैँ तिहार लगाइरहेको छ धम्बल।
हामी धमल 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 ए जाजरकोटको तास।
ए त्यो जाजरकोटकै हो यो। किरण हिजो आएर कोत्यो तास, तासको त किरण ल यार तेरा तास यहाँ मोहन भाइलाई चोरी न ल्याएर रहेछ।
किरण ढेउवा हामीले मुस्ताङ ल्याएछ रे तिमीरा तास मुस्ताङमा आएछ।
किरण हिजो तास कोत्ती यहाँ रहेछ नभए इस खेल्थ्यो त। हामी यहाँ खेल्छौँ धम्बल।
तर यस्तो गर्छौँ हामी, के अरे एक बोटको 5 रुपियाँ किरण भाइको नाममा छुट्याइदिन्छौँ है।
ल
तास भाग्यमानी रहेछ नि, मुस्ताङ घुमेर जाने भयो नि।
मुस्ताङ घुमेर किरण भाइ तिम्रो पास, तिमी त आएन आएनौ, ठ्याक्कै के आयो त फेरि हेर्नु न, किरण ढेउवा।
के किरण। ल गाइस ल आजलाई भिडियो चाहिँ यति नै। फेरि आजको
आजको भोलि भोलिको हिजोलाई के भनिन्छ?
आजलाई भिडियो चाहिँ यति नै, फेरि भोलिको भिडियोमा भेटौँला।
अनि।
गुड नाइट, बाई सबै।